अझै पनि चुनावको धङधङीबाट उठ्न सकेनन् नेकपा एमालेका नेताहरू। नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी देखिएनन्। एमसीसी खारेज गर्नै पर्दछ, नेपाली रगतलाई शङ्का नगर्नु भन्दै हर्क साम्पाङको आग्रह। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको न्यूनतम भाडा अब 24 रुपियाँ। गगन कुमार थापाबारे शङ्कर पोखरेलको टिप्पणी। काङ्ग्रेसलाई परिवर्तन गर्यौं भनेर हिँडेका थिए, सबै पदाधिकारीले चुनाव हारे। कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा हुने सभामुख डीपी अर्यालको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधन बिनै अन्त्य भयो नयाँ संसदको पहिलो अधिवेशन। निर्माण सामग्रीमा मूल्यवृद्धि भएको भन्दै निर्माण उद्योगमा आपतकाल घोषणा गर्न परिषदको माग। अमेरिकी राष्ट्रपति भान्स र इरानी उच्च अधिकारीहरूबीच ऐतिहासिक वार्ताका लागि पाकिस्तानमा। रुबी उपसभामुख बन्दै गर्दा साउदीबाट बिदामा घर फर्किएका छन् उनका बुबा। के छ अवस्था, यसबारे विशेष रिपोर्ट। कर्णालीका मुख्यमन्त्री भन्छन् बालेन्द्र शाह सरकारको मानसिकता पनि केन्द्रीकृत नै देखियो। नेपाल भारत सिमानामा गस्ती गर्ने प्रहरीको संख्या थपियो। आइतबार पनि ओपीडी सेवा सञ्चालन गर्न गरेको अनुरोधप्रति चिकित्सक सङ्घले जनायो आपत्ति। नयाँ सरकार आएसँगै नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जागेको स्वामी आनन्द अरुणको भनाई। प्रतिनिधि सभाको प्रथम अधिवेशनद्वारा प्रक्रियागत काम पूरा, आगामी अधिवेशनका निमित्त मार्ग प्रस्तुत। श्रम संस्कृतिको सिद्धान्त विदेशीको ऋण होइन, ढुङ्गा बोक्ने भएको हर्क साम्पाङको भनाई। सीमानाकामा सुरक्षा व्यवस्था सुदृढ बनाउनका लागि सरकारले थप्यो जनशक्ति। नेकपा एमाले 2083लाई पुनर्जागरण वर्षको रूपमा मनाउने नेकपा एमालेको भनाई। वैदेशिक रोजगारीमा जानेले विमानस्थलमा अब रसिद पेश गर्नु नपर्ने र का करण केसीको जिज्ञासा। खेलाडीले अम्पायरलाई गल्तीले पिट्यो भने कति खेल प्रतिबन्ध हुन्छ? बालेन्द्र शाह सरकारले भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान अगाडि बढाउला त? यसबारे पनि विशेष रिपोर्ट। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीहरूले प्रस्तुत गर्ने गरेका भिडियोहरू कस्ता लाग्छन्, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। सभामुख डोलप्रसाद अर्यालले अब कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा गरिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित ल्यान्स क्लबको 4औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी रहेको बताउँदै राष्ट्र र राष्ट्रियताको लागि कानुन बनाउने कुरामा इमान्दार र निष्पक्ष भएर भूमिका निर्वाह गर्ने बताएका छन्। उनले भने नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी छ। कानुन, ऐन, नियमावली र कार्यविधि कुनै पनि ठाउँमा संशोधन गर्नुपर्ने छ भने कसैको अहितका कुनै पनि कानुन छन् भने त्यो कानुनलाई फास्ट ट्र्याकमा संशोधन गरेर नयाँ बनाउने उनले बताएका छन्। यो राष्ट्र र राष्ट्रियताको लागि कानुन बनाउने कुरामा एक इन्च पनि दायाँ बायाँ नभई इमान्दार र निष्पक्ष भएर भूमिका निर्वाह गर्नेछु। जति ढिला भयो उति समस्या बढ्न सक्छ, त्यसैले मेरो काम फास्ट ट्र्याकमा हुनेछ, सभामुख डीपी अर्यालले बताएका छन्। त्यस्तै उनले ल्यान्स क्लबले सामाजिक क्षेत्रमा धेरै राम्रो काम गरेको भन्दै प्रशंसा गरेका छन्। सरकारले नेपाल भारत सिमानामा सुरक्षा व्यवस्था थप सुदृढ बनाउनका लागि थप जनशक्ति थपेको छ। कैलाली र कञ्चनपुर स्थित सशस्त्र प्रहरी बलमा जनशक्ति थप गरिएको हो। अहोरात्र गस्ती गर्न 30 जनाको टोली बनाएर जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनीले जानकारी दिएको छ। नेपाल भारत सीमा इलाकामा तैनात सीमा सुरक्षा गुल्म र बोर्डर आउटपोस्ट बीओपी मार्फत सशस्त्र प्रहरी बल सीमा क्षेत्रको सुरक्षा र चोरी तस्करी नियन्त्रणमा सक्रिय रहेको छ। साथै विद्यालय तथा समुदायमा विपद व्यवस्थापन सम्बन्धी चेतनामूलक कार्यक्रम पनि सशस्त्र प्रहरी बलले सञ्चालन गर्दै आएको छ। श्रम सांस्कृतिक पार्टीको सिद्धान्त विदेशीको ऋण होइन, ढुङ्गा बोक्ने भएको अर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष अर्क साम्पाङले देश विकासको लागि श्रमदानमा जोडिनेको विकल्प नभएको बताएका छन्। ललितपुरमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै विकासको लागि श्रम गर्नुपर्ने वा विदेशी ऋणको भार बोक्न तयार हुनुपर्ने बताएका छन्। यद्यपि आफ्नो पार्टीले भने श्रम सांस्कृतिकलाई प्राथमिकतामा राखेको बताएका छन्। उनले भने ढुङ्गा बोक्ने र माटो कुनै छुने काम नै वास्तविक विकासको आधार हो। विदेशी ऋणमा आधारित विकासभन्दा आफ्नै श्रम मार्फत निर्माण गरिने संरचनाले देशलाई दिगो र आत्मनिर्भर बनाउँदछ। श्रमदानलाई देशप्रतिको समर्पण प्रतिको प्रतीकका रूपमा लिनुपर्दछ। यसमा कुनै व्यक्तिगत लाभको अपेक्षा हुँदैन, उनले बताएका छन्। उनले आफूले श्रमदानबाट दार्चुलामा पुल निर्माण कार्य अगाडि बढाएको बताउँदै श्रमदानलाई धार्मिक आस्थासँग तुलना गर्दै मन्दिर, मस्जिद वा गुम्बामा जाँदा मानिसहरूले केही न केही माग्ने भए पनि श्रमदानमा भने निस्वार्थ भावनाले दिने मात्र हुने उनले बताएका छन्। उनले थपे, ठेकेदार मार्फत हुने विकास र श्रमदानबाट हुने विकासबीच फरक हुन्छ। श्रमदानले छिटो, सस्तो र प्रभावकारी नतिजा दिन्छ। ठेकेदारबाट एक महिना लाग्ने काम श्रमदानबाट 10 दिनमै गर्न सकिने उनले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह बालेन जनताप्रति उत्तरदायी नदेखिएको टिप्पणी गरेका छन्। शनिबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले जननिर्वाचित सांसदले बनाएको प्रधानमन्त्रीले सांसदमा केही नबोलेका कारण प्रश्नहरू उठिरहेको समेत बताएका छन्। जनताको सार्वभौम सत्ताको प्रयोग जननिर्वाचित सांसदमा प्रधानमन्त्री बोल्न आवश्यक नठान्नु स्वेच्छाचारी शासनको सङ्केत भएको उनले बताएका छन्। त्यस्तै महासचिव शङ्कर पोखरेलले एमाले र एमाले नेतृत्व भ्रष्टाचारमा डुबेको भन्ने भाष्य निर्माण गर्ने काम भएको बताएका छन्। पुरानालाई नभई नयाँलाई मत दिए मुलुकमा सुशासन कायम र विकासले तीव्रता प्राप्त गर्दछ भन्ने मान्यताका साथ पुराना दल र नेतामाथि अनास्था र अविश्वास पैदा गर्ने काम भएको उनले बताएका छन्। महासचिव पोखरेलले अहिले सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप लगाएका छन्। अन्तरिम सरकारमा मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरेको अवस्थामा नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति बुझाउने, विवरण बुझाउने कुरामा आलटाल गरिरहेको महासचिव शङ्कर पोखरेलको आरोप रहेको छ। उनले जनप्रतिनिधि सभा सभामुखको सम्पत्ति विवरणप्रति समेत प्रश्न उठाएका छन्। सभामुखको सम्पत्ति विवरण धेरैलाई पत्ताउन गाह्रो भएको बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको न्यूनतम भाडा 24 रुपियाँ पुगेको छ। बागमती प्रदेश सरकारले यस प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दरमा वृद्धि गरेको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेश राजपत्रमा सूचना प्रकाशित गर्दै नयाँ भाडा दर सार्वजनिक गरेको हो। नयाँ भाडा दर अनुसार काठमाडौँ उपत्यकाभित्र र बाहिरका रुटहरूमा फरक फरक दर कायम गरिएको छ। उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनमा दूरीका आधारमा भाडा समायोजन गरिएको छ। अब उपत्यकामा मात्र यात्रा गर्दा न्यूनतम भाडा 24 रुपियाँ पुगेको छ। 0 देखि 5 किलोमिटरसम्म 24 रुपियाँ, 0 देखि 10 किलोमिटरसम्म 33 रुपियाँ, 0 देखि 15 किलोमिटरसम्म 39 रुपियाँ, यसैबीच 0 देखि 20 किलोमिटरसम्म 44 रुपियाँ, 20 किलोमिटरभन्दा माथि 50 रुपियाँ गरिएको छ। विद्युतीय माध्यमबाट सञ्चालन हुने यात्रुवाहक सवारी साधनको हकमा भने 2079 1/1 देखि लागू गरिएको पुरानै भाडा दर काम हुने मन्त्रालयले जानकारी दिएको छ। भ्रष्टाचारीहरू विरुद्ध निर्मम बनेका बालेन्द्र शाह बालेनको आवाजै नसुनी अन्तत सांसदको पहिलो अधिवेशन अन्त्य भएको छ। प्रतिनिधि सभाको पहिलो अधिवेशन गैरातीबाट अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य गरेका हुन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रपति कार्यालयबाट प्राप्त अधिवेशन अन्त्य सम्बन्धी सूचना पढेर सुनाएका थिए। गत फागुन 21 गतेको निर्वाचनबाट गठित प्रतिनिधि सभाको पहिलो बैठक चैत्र 19 गते बसेको थियो। यस अवधिमा 6वटा बैठक बसेका छन्। बैठकले प्रतिनिधि सभामा सभामुख र उपसभामुखको चयन गरेको छ। यस अधिवेशनले 21 सदस्यीय कार्य व्यवस्था परामर्श समिति र प्रतिनिधि सभा नियमावली बनाउन 15 सदस्यीय मस्यौदा समिति पनि गठन गरेको छ। तर निर्वाचनपछिको पहिलो संसद अधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्ने परम्परा यसपटक भने तोडिएको छ। विगतमा निर्वाचनपछिको अधिवेशनको पहिलो दिन प्रधानमन्त्रीले सांसदमा सम्बोधन गर्ने परम्परा जस्तै थियो, जसमा प्रधानमन्त्रीले सरकारको प्राथमिकता, नीति र राजनीतिक सन्देश दिने चलन थियो। तर जेनजी आन्दोलनको बलमा भएको प्रतिनिधि सभा निर्वाचनपछि चैत 13 गते प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भने सांसदमा बोल्न आवश्यक नठानेका हुन्। कतिपयले दर्शक महानुभावहरू सांसदमा नबोले तापनि जनताको लागि काम गरेको भन्दै प्रशंसा गरेका छन् भने विरोधीहरूले बालेन्द्र शाहको चर्को विरोध गरेका छन्।
निर्माण सामग्रीमा मूल्य वृद्धि भएको भन्दै निर्माण उद्योगमा आपतकाल घोषणा गर्न परिषदले माग गरेको छ। नेपाल निर्माण उद्योग परिषदले निर्माण सामग्री भएको अनपेक्षित र अत्याधिक मूल्य वृद्धिका कारण निर्माण क्षेत्र धराशयी बनेको भन्दै निर्माण उद्योगमा आपतकाल घोषणा गर्न माग गरिएको छ। परिषदले विज्ञप्ति जारी गर्दै मध्यपूर्वमा जारी युद्धका कारण डिजेल, पेट्रोल, मट्टीतेल लगायतका इन्धनजन्य सामग्रीमा पटक पटक भएको मूल्य वृद्धिले निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको जनाएको छ। इन्धन मात्र नभई बिटुमिन, सिमेन्ट, डन्डी छड लगायतका अन्य अत्यावश्यक निर्माण सामग्रीको मूल्यमा समेत निरन्तरता भइरहेको मूल्यवृद्धि र बजारमा देखिएको अभावले निर्माण व्यवसायीहरू मारमा परेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, इन्धन र निर्माण सामग्रीको अत्याधिक मूल्यवृद्धि तथा बजारमा देखिएको अभावले निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको छ। यसका साथै देशका विभिन्न ठाउँमा क्रसर उद्योगमा देखिएका समस्याले निर्माण उद्योग थप आक्रान्त बनेको समेत बताइएको छ। साथै निर्माण व्यवसायीले नेपाल राष्ट्र बैंकका मूल्य सूचाङ्क र बजारको वास्तविक मूल्य बीच ठूलो अन्तर रहेको भन्दै आपत्ति पनि जनाएका छन्। यसैबीच अन्तत इरान र अमेरिका बीच युद्ध विराम हुने लगभग निश्चित भएको छ। यति बेला पाकिस्तानमा दर्शक महानुभावहरू दुई देशको मिटिङ बसिराखेको छ। उता ट्रम्पले भने तारन्तार र बारम्बार धम्की दिइराखेको अवस्था छ। अमेरिकी उपराष्ट्रपति भान्स र इरानी उच्च अधिकारीहरू ऐतिहासिक वार्ताका लागि पाकिस्तान आएका छन्। झन्डै 5 दशक लामो कूटनीतिक गतिरोध र हालैको भीषण सैन्य तनावका बीच अमेरिका र इरान बीचको ऐतिहासिक शान्ति वार्ता आज पाकिस्तानको राजधानी इस्लामाबादमा सुरु हुँदैछ। सन् 1979को इस्लामिक क्रान्तिपछि दुई कट्टर प्रतिद्वन्द्वी मुलुकबीच हुन लागेको यो अहिलेसम्मकै उच्चस्तरीय प्रत्यक्ष वार्ता हो। वार्ताका लागि अमेरिकी राष्ट्रपति जेडी भान्स आज बिहान विशेष विमान एयरफोर्स 2 मार्फत इस्लामाबाद अवतरण गरेका छन्। दर्शक महानुभावहरू, यता रुबी उपसभामुख बन्दै गर्दा साउदीबाट बिदामा उनका बुबा घर फर्किएका हुन्। चरम गरिबी र त्यहाँ गरिबीले निम्त्याइरहेको अभाव र दुःखको बोझले थिचिएको एउटा सामान्य परिवार दुःख र अभावका ती दिन सम्झँदा जनकपुर धाम 14 मझेलियाका 48 वर्षीय सुगरथ ठाकुरको मन अहिले पनि कटक्क खाएको हो। 8 जनाको परिवारमा हातमुखमा जोरजामको प्रतिबन्धदेखि हुर्किँदै गरेका छोराछोरीको शिक्षा दीक्षाको चिन्ताले नसताएको कुनै दिन हुँदैनथ्यो। हिजो शुक्रबार आफ्नी 25 वर्षीय साइली छोरी रुबी कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख चुनिँदै गर्दा सुगरथ विगत सम्झिँदै थिए। हो दर्शक महानुभावहरू, हाम्रो कुनै दिन सजिलो भएन। मैथिली लवजको नेपालीमा उनी भन्दै थिए, दुःख गर्न आफ्नो जमिन थिएन, आय स्रोतको कुनै भरपर्दो बाटो पनि थिएन। रुबीका बुबा सुगरथले लामो समय इटाभट्टामा काम गरे, त्यसपछि सलुनमा नाईको काम पनि गरे। तर यति बेला उनकी छोरी दर्शक महानुभावहरू, यसैबीच यता कर्णालीका मुख्यमन्त्रीले पनि बालेन्द्र शाह सरकारको मानसिकता सङ्घ सरकारमै मात्रै देखिएको भन्दै आरोप लगाएका छन्। पुराना नेताहरूले दर्शक महानुभावहरू नयाँ सरकारलाई कसरी होच्याउन सकिन्छ भनेर रणनीति बुनेको भनेर यति बेला पुराना नयाँ दलका नेताहरूले बताउने पनि गरेका छन् र उनका समर्थनहरूले पनि यस्तो बताउने गरेका छन्। पछिल्लो समय नयाँ दलले राम्रो काम गर्न लागेपछि पुराना दलहरू अतालिएको अवस्था छ। यसैबीच कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले बालेन्द्र शाह नेतृत्वको सरकारको मानसिकता पनि केन्द्रीकृत नै रहेको बताएका छन्। शाहले प्रदेश सरकारहरूलाई अधिकार सम्पन्न गराइने बताए तापनि व्यवहारमा त्यसो नदेखिएको उनले बताएका छन्। यसैबीच नयाँ सरकारको प्रदेश र स्थानीय तहप्रति परम्परागत र केन्द्रीकृत मानसिकता देखियो। शनिबार मुख्य न्यायाधिवक्ताको कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भने, जसका कारण सरकार सञ्चालनमा विभिन्न जटिलता उत्पन्न भएको छ। कणेलले केन्द्रीकृत मानसिकताको कारण सङ्घीयता कार्यान्वयनमा नै चुनौती देखिएको समेत उनले आरोप लगाएका छन्। यसैबीच नयाँ सरकार आएसँगै नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जगेको स्वामी आनन्द अरुणले बताएका छन्। स्वामी आनन्द अरुणले नयाँ सरकार आएसँगै अब नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जागेको बताए। ल्यान्स क्लबको 4औं वार्षिक समारोहलाई सम्बोधन गर्दै उनले विगतको हरेक काममा ढिलाइ हुने, न्यायको लागि पैसा खर्चिनु पर्ने जस्ता समस्याको स्मरण गर्दै समयले कोल्टो फेरेको बताएका छन्। उनले भने, हाम्रो हिन्दू संस्कार जुन छ यसमा सन्यासी र जोगीको एउटा प्रतिष्ठा थियो।
यो अहिलेको समयमा चारैतिर एउटा नयाँ जागरण र जागृतको लहर आएको छ। हाम्रो नेपालमा एउटा बडो निराशाको वातावरण थियो। हरेक काम ढिलो हुन्छ, पैसा नदिइकन न्यायको कुनै काम पनि नगर्न सकिँदैन, त्यसको एउटा निराशाको वातावरण थियो। तर अहिले समयले एउटा कोल्टो फेरेको छ। 3 करोड जनताको मनमा एउटा आशा जागेको छ। अब नेपाल पनि 10 वर्षमा सिङ्गापुर बन्छ भन्ने आशा जागेकोले बताएका छन्। दर्शक महानुभावहरू, बालेन सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको काण्ड खोल्ला कि नखोल्ला भन्ने यति बेला सबैले चासोको साथ हेरिराखेका छन्। पछिल्लो समय जताततैबाट दर्शक महानुभावहरू भ्रष्टाचारीहरूलाई समात्नुपर्ने आवाज उठिराखेको अवस्थामा अब नक्कली भुटानी शरणार्थी प्रकरणको काण्डको अर्थात् फाइल खुल्ला कि नखुल्ला बालेन सरकारले भन्ने प्रश्न उठेको हो। नेपालको इतिहासकै सबैभन्दा लज्जास्पद र सङ्गठित अपराध मानिएको नक्कली भुटानी शरणार्थी प्रकरण लामो समयदेखि अदालतमा अल्झिएको छ। यो मुद्दाको अझैसम्म पनि अन्तिम किनारा लाग्न सकिरहेको छैन। फागुन 21 को निर्वाचनबाट बालेन्द्र शाह बालेनको नेतृत्वमा शक्तिशाली सरकार बनेसँगै अनुसन्धानको चरणमा रहेका केही मुद्दा उधिन्ने क्रम सुरु भइराखेको छ। अहिले बालेन नेतृत्वको सरकारले ठूला भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता प्रकरणका फाइलहरू खोलिराखेको छ। त्यसैले उच्च तहका नेता समेत मुछिएको भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान फेरि अगाडि बढाउन सक्ने चर्चा अहिले सामाजिक सञ्जालमा भइराखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनु। दर्शक महानुभावहरू, पक्राउ पुर्जी जारी भएपछि विदेशबाटै कानुनी परामर्शमा देउबा दम्पति रहेका छन्। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरेपछि पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउबाले कानुनी परामर्श थालेका छन्। देउबा दम्पति स्वास्थ्य उपचारको लागि विदेशमा गएको बताइएको छ। विदेशमा रहेकी आरजू वाट्सएप मार्फत कानुन व्यवसायीहरूसँग पक्राउ पुर्जीबारे परामर्श लिएकी छिन्। काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खम्ब बहादुर खाती, वरिष्ठ अधिवक्ताहरू शेरबहादुर केसी लगायतसँग आरजूले वाट्सएप मार्फत कानुनी परामर्श लिएको बताइएको छ। आफूहरू विरुद्ध सम्पत्ति शुद्धिकरणका विषयमा छानबिन सुरु भएपछि आरजू काङ्ग्रेसका नेताहरू र आफू निकट कानुन व्यवसायीहरूसँग नियमित संवादमा रहेकी छन्। उनीसँग कुराकानी गरेका नेपाली काङ्ग्रेसका एक नेताले भने वाट्सएपमा कुराकानी भइरहेको छ, नेपालमा के छ, के भइरहेको छ भनेर सोधिराख्नु भएको छ, केही भिडियो र टेक्स्ट म्यासेज गरिराख्नु भएको छ। पक्राउ पुर्जीपछि नेपाल आउने नआउने बारे भने केही नखुलाएको ती नेताले बताएका छन्। देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएपछि वाट्सएपमा आरजूसँग कुराकानी भएको वरिष्ठ अधिवक्ता खातीले बताएका छन्। पक्राउ पुर्जी जारी भएसँगै देउबा दम्पतिलाई फरार सूचीमा राखिएको छ। नेपाल नआई अब रेड नोटिसको प्रक्रिया अगाडि बढाउने सरकारको तयारी छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले देउबा दम्पतिलाई नेपाल आएर अनुसन्धानमा सहयोग गर्न उपयुक्त हुने सुझाव दिएका छन्। रेड नोटिस जारी हुनु अघि नै उनीहरू स्वदेश फर्केर अनुसन्धानलाई सँगाउँदा राम्रो सन्देश जाने पौडेलको भनाइरहेको छ। गत फागुनमा विदेश उडेका देउबा दम्पति नेपाल फर्किने टुङ्गो छैन। गत फागुन 13मा देउबा सिङ्गापुर उडेका थिए भने फागुन 10मा आरजू भारत गएकी थिइन्। उनी भारतबाटै स्वदेश नफर्की सिङ्गापुर गएकी हुन्। दर्शक महानुभावले, यसबारे तपाईँहरूको सल्लाह के छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पनि सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। निर्वाचन भाँड्ने गतिविधि गरेको भन्दै शान्ति विरुद्धको कसुरमा मुद्दा दायर भएको हो। दुर्गा प्रसाईलाई गत 11 फागुनमा प्रहरीले पक्राउ गरेपछि हाजिरी जवानीमा छाडिएको थियो। सोही कसुरमा जिल्ला प्रशासन कार्यालयमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो। यो सँगै दर्शक महानुभावहरू, दुर्गा प्रसाई अब पक्राउ पर्न सक्ने प्रबल सम्भावना रहेको पनि बताइएको छ। पछिल्लो समय दुर्गा प्रसाईले विभिन्न सार्वजनिक स्थानहरूमा चुनाव भाँड्ने तथा विदेशबाट आयातित विदेशीको षड्यन्त्र लगायतका विभिन्न चुनाव गराउने तत्त्वहरूलाई विभिन्न आरोप समेत लगाएको बताइएको थियो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादवले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्री दुवैलाई शपथ ग्रहण गराएका हुन्। गौरी कुमारी यादव महोत्तरी क्षेत्र नम्बर 4बाट निर्वाचित हुन् भने रामजी यादव सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शुक्रबार उनीहरूलाई मन्त्री पदमा नियुक्ति गर्ने निर्णय गरेका थिए। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातितको कित्ता क्लियर गरेको खुलासा गरेका छन्।
प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही ज्ञानेन्द्रले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र आयातित शक्तिलाई छुट्याएको दावी गरेका छन्। हिजो सदनमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उपसभामुखको मतदान पूर्व सभामुख डोलप्रसाद अर्यालले ज्ञानेन्द्र शाहीलाई आफ्नो पार्टीको उम्मेदवारी फिर्ता लिन समय दिएका थिए, तर ज्ञानेन्द्र शाहीले फिर्ता नलिने बताएका हुन्। उनले यो उपसभामुखको चुनाव मात्र होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भएको हुनाले फिर्ता नलिने जानकारी गराउँदछु। ज्ञानेन्द्र शाहीले आफ्नो उम्मेद्वारलाई पछि हटाउन नचाहेको समेतले मतदान सुरु भएको थियो। यता भने दर्शक महानुभावहरू, यो मतदानमा नेकपा एमाले मतदान नै नगरेको अवस्था रहेको थियो भने राप्रपाको पक्षमा 5 भोट मात्रै परेको थियो। प्रतिनिधि सभाको उपसभामुख पदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार सांसद सरस्वती तामाङलाई केवल 5 भोट मिलेको थियो भने दर्शक महानुभावहरू, सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा राप्रपा सांसद तामाङलाई उपसभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गरेका थिए। राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले तामाङलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव गरेका थिए। उनको पक्षमा राप्रपाका सांसदले मात्रै मत दिँदा विपक्षमा 215 मत परेको हो। उता दिन्न भन्ने पक्षमा 37 मत परेको थियो, जुन नेकपा एमाले सहितको मत रहेको थियो। यसैबीच नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीलाई रिब्रान्डिङ र पुनर्संरचना गरेर आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई देशकै पहिलो पार्टी बनाउने दावी गरेका छन्।